खान नगरी भएन। सधैँ म तिमीलाई सुती सुती पाल्न सक्छु।
होइन है हाप्री, यति कुरो त राम्रो मुखै भने नि हुन्छ त, यहाँ पा मिल्काउँदै मिल्काउनु पर्छ।
ढलेको सिनको उठाउनु छैन, एक दिन होइन दुई दिन होइन, सधैँभरि म तिमीलाई यसरी कहाँ पाल्न सक्छु? बसेह खाछ, बसेह खाछ।
के रे हाप्री, के रे? दिन ताकासम्म मैले तँलाई चाहिँ सुती सुती पालेको थिएँ, घरकै काम सबै मैले गरेको थिएँ, मैले तँलाई यसरी वचन लगाएको थिएँ। आज म दुई दिन के सुतेको थिएँ, यत्रो वचन लाउने।
के रे? म एउटाको कमाइले तिमीलाई हेर्ने हो कि चाडपर्व हेर्ने हो कि इष्टमित्र हेर्ने हो कि कहाँ कहाँ हेर म मैले कहाँ कहाँ। यता सुन, यदि पैसा कमाएर ल्याउन सक्छौ भने तिम्रो लागि यो घरको ढोका सधैँ खुल्ला छ, होइन भने तिम्रो लागि यो ढोका बन्द छ। फुरुक्क गइहाले हुन्छ, फर्केर आउनु पर्दैन। नत्र भने मेरो लुगा खोलेर दिन्छु, त्यही लाएर बस्छ।
हेत्तेरिका, भनेपछि पैसा कमाएर ल्याए कोही, नत्र कोही न कोही। ठिक छ, आजसम्म म एक्लै गरेर खाएको थिएँ भने आज पनि एक्लै गरेर खान सक्छु, बुझिस्? ल ठिक छ, आज म यो घरबाट निस्केर जान्छु। भरे यो घुरानेले दुई चार पाथी चामल र 2-4 हजार दाम ल्याइन भने म तेरो दैला टेक्दिनँ, बस्यो हुन्छ।
जाऊ जाऊ जाऊ, के के ल्याउँदो रहेछ म पनि हेर्छु, के के नै गर्छु भन्ने खुब म सर्भिस देखाउने भएको।
होइन, वचन पनि कति नराम्रोसँग लागेको थियो त्यो हाप्रीले। ठिकै छ, कोही नभएको म मेरो मने भाइ त छ नि। आजको माग्ने, आजको पैसो चाहिने व्यवस्था गर्ने पहिलो काम चाहिँ मेरो मने भाइको घरबाट गर्छु। भाइले चाहिँ नि मलाई आज बुनी गरिदियो भने मेरो जिन्दगी आज फलिफाप हुन्छ। मेरो मने भाइ छ नि यहाँ।
फेरि कसको फोन आयो? लु यो मुन्सीले के गर्न फोन आयो मलाई फेरि? हेलो ल हेर न बोले। अब आफ्नो घरमा खाने खर्च छैन, अब आज के खाम भोलि के खाम भइसक्यो मुन्सीलाई यहाँ। अब तिमीले त यो छ कि छैन भनेर सोध्न मिल्छ? छैन यहाँ मेरो घरमा केही पनि नराख यहाँ। मुन्से पनि यहाँ मुन्सीलाई साँझ के खाम बिहान के खाम भइसक्यो यहाँ। स्वास्नी माइत गरेर बसेको नि 5-7 महिना बसेको, घर मुन्टी नि सोर सास छैन केही छैन। त्यही बेला मुन्सीले फोन गरेर यो छैन तेरो घर, त्यो छैन तेरो घर आएर के बोले हो? अब कहाँ चाहिँ गर्दा यसो खानेकुरो जो गर्नलाई त दिमाग त लाउनु पर्यो। यो मन यतिकै घरमा बसेर त हुँदैन, गामतिर गएपछि केही न केही उपाय लाउला। यसरी घरमा बसेर त खानेकुरो घरमा आउँदैन होला पक्कै नि। हिँड्नु पर्यो, मनै गामतिर जान्छ। गयो मने अब यति भएपछि भित्र ठाउँमा सर घुम्न।
मने भाइ सन्चै छस् त? यत्रो दिन भयो तेरो नाकमुखै देख्न पाइएन, सधैँ बाटा यसो ठ्याक्रै ठोक्रो ठोकिन्थिस्, अहिले बाटा पनि ठोकिन्न। म त बेसरी न्यास्रो ला टाढा परेको मने भाइलाई यसो भेटेर आउँछु भनेर तेरै घरतिर आएको ल।
मुन्छेलाई के को तनाव छ, कहाँको टेन्सन छ, के काम पर्यो मलाई त्यस्तो भेट्नै पर्ने?
हेर नि त्यहाँ बोल्या होइन, तेरो हौसला छ, तेरो बुद्धि छ, तेरो बैकड परेको छ। अब आफ्नो गाउँको दाजुभाइ त्यही माथि पनि तँ र म त भनेको त नङ्ग्रा मासु जस्तो, अनि आफ्नो गाउँको भाइलाई भेट्न पनि कामै हुनपर्छ।
हेर धेरै गलफती नगर, के काम ल्याएको खुरुको भन। मुन्छे कहाँ जान साइड गर्यो?
अब करै लाइस भने त भन्नै पर्यो, खासै ठुलो काम त होइन। हेर्न मने घरमा खर्च पर्च पनि छैन। अब त्यो हाप्रीले ट्याप ट्याप ढ्याप ढ्याप भनेर दुई चार पैसा कमाउँथे, त्यो पनि बन्द भयो। अहिले मलाई बिहानै घरबाट गलत आएर कि भरे खर्च लिएर आइज, नत्र भने घरै नआइज भनियो। यसो भयो दुई चार माना चामल सामल यसो भयो 5वटा सय दाम लेखेर भोलि तँलाई पनि काम लाम्ला म।
तिमीलाई यही चप्पलले हान गालामा छाप बसालामा के बोले हो? मुन्छे चिनेछौ? मुन्छे यहाँ खान नपाएर 5 दिन भइसक्यो त यहाँ यतिकै भोकै बसेको, त्यही सोचेर यसो गामतिर हिँड्दैछु, फेरि माग्न आउने तिम्रो घर, मेरो घर छैन। हुने कुरा पो गर्नुपर्छ गाँठे खुर्क जाऊ।
यही हो मैले तँलाई लगाएको गुण, यही हो। अस्ति चाहिँ स्वास्नी माइत गरेर बस्ने एक महिनासम्म मेरो घर चाहिँ थाचेर खाएको होइनस्।
के का गुण घरमा खाने छैन नुन, अहिले ठुलो कुराहरू त खुर्क जाऊ तिम्रो घर। मुन्छे यार यहाँ के को पिरले हिँड्दैछ, खालि चामल माग्न आउने, भोलि अहिले चामल मरे भोलि नै मरे ले त मेरो घरमा सिरक छैन भन होला, भोलि के भन होला, त्यसरी हुन्छ साध्य? आफै गरेर खान सक्दैनौ, छौ त बुढाबुढी घरमा खुब व्यस्त स्वास्नी ल्याउन यत्रो नाक गराउँदै हिँडेको थियो त गामतिर। त्यो कुरो गरेर छैन मेरो घरमा केही पनि।
त्यो स्वास्नीको कुरो नअर्थ, त्यो स्वास्नीको कुरो गर्दै नअर्थ। अब मजा कि राम्ररी चटक्क परेर भनेर ल्याएँ भनेर नाक फुर्र पारेको प्रचण्डले बिहारबाट ल्याएको मुर्रा परेछ, खरै नसकिने।
ल ल ल धेरै हल्ला नगर, जाऊ खुरुक्क लगाएर कहाँ जाने के नआएको जाऊ त, छैन मेरो घरमा केही पनि, खालि दिन्न के जाऊ ल भन, दिन्न दिन्न, ल जाऊ खुरुक्क जाऊ, यहाँ चाहिँ धेरै हल्ला नगर, खुरुक्क जाऊ।
भन्छ दिन्नस् दिन्नस्। ल ठिक छ, पर्खेस मेरा पनि दिन, मेरो दैला आइछ नै के र हेर, टाउको झोला ज्यान खोला।
ए हल्ला नगर खुरुक्क जाऊ त, कस्तो दिन आउँछ हाम्रो आउँदैन। मान्छे पनि यहाँ थिए बिहान बिहान चामल माग्ने ल हेर यिनका बुद्धि।
हिजो चाहिँ मैले त्यत्रो सहयोग गरेर त्यत्रो ल भाइ आइज मेरो दैला बस, मेरो घर बस भनेर चाहिँ मिठो नमिठो खुवाएर त आज आएर मलाई वचन लाउने, ज्याठो चाहिँ नि 2-4 हजार रुपियाँ माग्न गयो भने मलाई धोकाबाट गलत्याएर निकाल्ने। यसलाई त दागबत्ती दिएर घर आएर मासु र भात खाने जस्तो बिहोरो परेको रहेछ। यसलाई मैले जानेको छु नि, ए ल भाइ मेरो नाभि काटेको भाइ जस्तो भनेर गएको त लो मलाई त त्यस्तो गरेर वचन लाउँदो रहेछ। यसलाई भोलि समस्या पर्दैन, यसलाई भोलि चाहिँ नि मलाई दाइ भन्ने मेरो दैला आउनु पर्दैन, आउला मेरो घर त्यो आउला नि। पहिलो उद्घाटन मने कहाँ गएको लोप्रे हात लाग्यो रे, अब अध्यक्षको घर जान पर्यो। त्यही पनि अध्यक्षको जस्तो मन भएका मान्छे कोही छैन, दिए त दिइहाले नि, बुनी बिग्रिहाले।
छोरीको श्राद्ध छ, छोरी ज्वाइँलाई भान्जा भान्जीलाई बोलाइछौ?
बोलाइछु नि मैले, अघि नै फोन गरेँ किम।
ए त्यसो भए राम्रो हो।
भोलिको लागि त सबै सरसामान तयार भयो।
ए मेरो आमा, मेरो बा,
होइन यहाँ घुराने लौ न त भाङखाएर आइस, क्या हो के भयो तँलाई?
ए मेरो गुरु, मेरो अन्नदाता, लौ न मलाई त साह्रै गाह्रो भयो।
ओ गोडा तानेर बस।
होइन यही ठिक छ, यही ठिक छ, मलाई सहयोग गरिदिनु पर्यो।
भैँमा नबस न बाबु, भैँमा नबस। को सहयोग हो तँलाई बेला न कुबेला।
त्यही त नि, कहिलाई के को पिर कहिलाई के को पिर, घर ज्वाइँलाई खानाको पिरे भने चाहिँ आफूलाई सरादको टेन्सन छ, तँलाई फेरि के को सहयोग हो? सहयोग गर्न सकिँदैन, जा खुरुक्क जा।
त्यसो नभन्नु न बुवा, त्यसो नभन्नु आमा। अब मेरो सहयोगदाता भने नि, अन्नदाता भने नि, भगवान भने नि, बुवा आमा भने नि, सबै तपाईँहरू हो। तपाईँहरू मलाई सहयोग नगरेर हुन्छ? सहयोग त गरिदिनै पर्यो।
हामीलाई दुःख पर्दाखेरि यसो काम गर्ने भन्दाखेरि यत्रो नाक बनाएर हिँड्छस्, अहिले पैसा चाहियो भनेर सहयोग माग्न आउँछस्।
हेर कुरा ने अरू कुरा गर, यो सहयोग माग्ने कुरा नगर, जा गइहाल।
लौ न बुवा, लौ न आमा, त्यति सहयोग गरिदिनु पर्यो, 200-400 भए पनि सहयोग गरिदिनु पर्यो क्या। मलाई त सुकुम्बासीलाई भन्दा पनि भूकम्प पीडितलाई भन्दा पनि ठुलो समस्या पर्यो। लौ न।
के को सहयोग, खुरुक्क जा, पैसा सैसा छैन।
गइहाल यहाँबाट गइहाल।
ठिकै छ, घुरानेलाई सहयोग नगर्ने हाम्रो पनि पालो आउँछ। ठिकै छ, आज घुराने तपाईँको दैला आयो भनेर मलाई लात हान्नु भएको छ नि, भोलि घुरानेसँग पनि सहयोग माग्ने दिन आउँछ। घुरानेलाई हेप्ने त्यति चाब सहयोग नदिने पालो आउँछ।
हेर हेर यस्ताको धक्कु हामीले नदिई खान पाउँदैन। आज एक छाक्यो हो, हिँड भित्र फलफुल खान जाम।
त्यही त नि, यस्तालाई दिनुभन्दा त माग्ने जोगीलाई दिन जाति हुन्छ क्या बरु।
फेरि यी गामका यी वडा अध्यक्षको बुढाबुढी के भएको हुन्, कति चढेको हुन्, यिनीहरूलाई कति पुगेको। लौ न मेरो बुवा, मेरो आमा, मेरो चाहिँ नि अन्नदाता, मेरो भगवान् भनेर हात जोड्दा पनि जब 2,000 रुपियाँ नपत्याउने, यिनलाई के समाजसेवी भनियो, यिनलाई चाहिँ नि के ठुलो बनाउने? हामीले भोट हालेर जितेका त हुन्, अर्कोचोटिको चुनावमै यिनीहरूलाई मैले देखाउँछु। 3-4 घर गइयो, सबैले रित्तो हात फर्काए। यो घर त कसरी हुन्छ, ताल लारा हुन्छ कि धर्नै बसेर हुन्छ, केही नलेखिन त म फर्किने फर्किने। हेत्तेरिका, झन् यो रविको घर छिरेर अलिकति ऋण भनी लिएर जाम्ला भनेर मक्क परेर आएको तँ ढोका भोटे ताल चाहिँ मारेर बसेर छन् क्या। तेरिका कहाँ गएछन् भनेको। रवे, ए रवे, ए रवे, रवे, हेलो, सबै मरेका हुन् कि क्यारेका हुन्, चाइ चुइ केही छैन गाँठी। मलाई झन् यो घर गएर के के न गफ हानेर 2-4 हजार रुपियाँ पैसा लाम्ला, अलिअलि घर चाहिँ सामान लिएर गएर बुढीको नाक यत्रो बनाउला भनेको त
कता हिँडिस् नि त?
अब कता आउनु नि धने दाइ, मलाई त बडो विपद पर्यो। अब कहाँ जाम कहाँ जाम भनेर चौतारीमा विरक्त भएर बसेको, ठ्याक्कै धने दाइको नाम मेरो दिमागमा ठ्याक्कै आएर तपाईँलाई भेट्छु भनेर तपाईँको घरतिर जाँदै थिएँ, ठ्याक्कै बाटामै भेट भयो। लौ न धने दाइ, मलाई ठुलो समस्या पर्यो, सहयोग गरिदिनु पर्यो।
भन् त, अनि मैले के सहयोग गर्नुपर्ने तँलाई?
लौ न धने दाइ, अब यत्रो गाममा अब ठेक्कापट्ट अर्ने, यत्रो चाहिने काम चाहिँ गर्ने, दुई चार पैसा चाहिँ कहिले खोल्त्या नटुट्ने भनेको तपाईँ हो। मलाई यसो 4-5 वटा हजार जति अलिकति सहयोग चाहिएको थियो, त्यति चाहिँ दिन पर्यो। ल नाइ चाहिँ नभन्नुहोस् है,
त्यही एरियामा घुराउने, उहाँ साइडमा काम गर्ने केटाले त पैसा पाएको छैन, तँलाई पैसा दिनुपर्ने, मसँग पैसा सैसा छैन।
त्यसो नभन्नु न, म त बडो आशा लिएर आएको, मलाई चाहिँ समस्या परेर भनेको त हो नि भन्ने भयो। हिजो अस्ति भन्दाम, अस्ति अस्ति भेट्दा नि भन्दाम, त्यति पैसा चाहिँ जसै मिलाइदिनु पर्यो। लौ न धने दाइ, नै चाहिँ नभन्नुहोस् है।
मान्छेले यहाँ तनाव हुने बेला पैसा सैसा छैन। ए उता जा।
यी पनि मुन्छे गतिला त होइनन्, यिनका पनि गतिला बास हुन्न।
मान्छेले के तनाव छ, यसले पैसा चाहियो अरे।
आमा ल हेर आमा, बुढी माउ कहाँ गइछिन्? दुई चार पैसा मागौँला भनेको साह्रै तनाव पो भयो, कहाँ गएको होला? ए आमा, बुढी माउ घर वरिपरि भएको भए किन कराछ है मुर्दार भन्दै कराउँथिन्, घर नबसी टाढै त होला। बुढी माउ नभएको बेला चुरोट खानु पर्यो। अहिले फेरि बुढी माउले देख्यो नि भुसा भुसा गुनासो भन्छन् बुढी माउ, फेरि घर भयो भने घर नगएको बेला बुढी माउ फेरि आउने हो कि, साह्रै तनाव। दुनियाँलाई पैसा दिँदै हिँड्ने हो, मलाई ल्याऊ भन्दा दिने होइन।
होइन मुर्दार,
आमा मलाई अलिक त पैसा चाहिएको थियो आमा, अब चुरोट खाएको अब नदेख्नु देखिहाल्नुभयो, के भएर?
तँलाई मुर्दार,
होइन है बुढी माउ, किन हिर्काएको मलाई? फुस्क्यो क्या हो?
तँलाई लाज लाग्दैन आमाको अगाडि चुरोट खानलाई? अझ फुस्क्यो कि क्या हो भन्छ हेर त, लाज नभएको। तँलाई कहाँबाट ल्याएर पैसा पुऱ्याउने हो मैले? हँ, चुरोट खानलाई घरिघरि पैसा मागेछ पैसा मागेछ।
चुरोट खानालाई मागेको र मैले कामले पो मागेको, त्यो त तनाव भएको भएर कहिलेकाहीँ यसो खाइदिएको पो हो।
तनाव भयो भन्दैमा चुरोट खाएर हुन्छ? भोलि गाँजा खालास्, पर्सि रक्सी खालास्, यसरी त तैँले त मेरो घरबासै उडाउने भइस् त।
बुढी माउ पनि जब चुरोट खाँदैमा घरबास उठ्छ? 1000-1500 त मागेको नि, 1000-1500ले के हुन्छ र? खै बरु 2000 चाहिएको थियो ल्याउनु न।
के रे लफङ्गा, 2000 चाहियो रे? होइन, तेरो अर्को गाला नि चिराखाए क्या दिन।
यहाँ हेर्नु त, बुढा यतै आउँदैछ। अघि म बाटोमा आउने बेला त्यो रहेको अरब पसेको देखेको थिएँ, यसो अलिकति पैसा सापट्टि लैजाम्ला भनेर भन्दै थियो, त्यो पक्कै पनि यहाँ आएको त्यही पैसा लिन होला। अब यस्तालाई पल्काएर हुन्छ, बरु मलाई दिए हुन्थ्यो नि बुढी माउ, पैसा छोरोलाई दिने होइन, गाउँभरि बाँड्दै हिँड बुढी माउ। रिस उठेर आउने, छोरोलाई दिनु छैन माग्दाखेरि, अब त्यो आछ दिने होइन है त्यो पैसा 1 रुपियाँ नि।
ल ल, पैसा सैसा छैन, हिँड भित्र भात खान हिँड, भोक लागेन।
ए के खानु दाल भात त, अब गाला झ्याम्मा हान्नु हो, अब दाल भात मजाले पेटै फुक्ने गरेर खाए जस्तै भयो नि। अब मलाई हतार छ, म लागेँ, त्यसलाई फेरि पैसा दिने होइन नि बुढी माउ, त्यसलाई पैसा दिएको थाहा पायो भने नराम्रो हुन्छ, आमासामा भन्दिनँ नि। अहिले म गएँ।
बेलैमा घर मुन्टी नि फेरि।
गाजले आमा नमस्कार।
नमस्ते नमस्ते।
अनि छोरो खोइ त नि बिरे खोइ।
किन चाहियो तँलाई मेरो छोरो?
हेत्तेरी, अब दुईटा आमा छोरा मात्रै घर, हजुरलाई मात्रै देखेपछि यसो सोधेको नि, त्यही पनि साथी जस्तो मान्छे कता गयो भनेर।
तल बाना धेरै नबनाई के कति काम ल्याएकोस् भन्, मलाई हतार छ अलि।
अब मै माग्न आउने, ठेको लुकाउने कुरो भएन। अब गामठाममा भसी, छरछिमेकमा बसी, अर्म पर्म अब ऐँचो पैँचो नचलाई पनि भएन। यसो 2-4 हजार दाम सापट्टि दिनुहुन्छ कि भनेर हजुरको दैलासँग कष्ट गरेको गाजाल्यामा त्यति चाहिँ सहयोग गरिदिनु पर्यो। ल म त ठुलो आश लिएर आएको छु है।
तेरीमा डाका, यहाँ घरैकोले पैसा मागेर हैरान बना भएन भनेर त पनि पैसा माग्न आहास्। के मेरो यहाँ घर पैसाको रुख छ? व्यवहार चलाउन नसकेर घाँटीमा भएको तिलहरी राखेछु, बरु तँसँग छ भने 2-4 हजार ले त।
होइन गाजाल्या, तिमी बौला हो कि के हो? झन् मुन्छेले यत्रो व्यवहार परेर कसरी टारम भनेर तिम्रो दैला 2-4 हजार रुपियाँ सापट्टि माग्न आएछु, उल्टै आफ्नो राम कहानी सुनाउँछिन्। होइन फुस्क्यो क्या?
हो, म फुस्किसकेँ, अब म बौला भइसकेँ। म घरको बौलाले यहाँ पैसा मागेर हैरान बना भएन भनेर त धुन्धकारी पनि पैसा माग्न आछस्। जा, गइहाल, छैन पैसा सैसा।
ठिक छ, तिमीहरूको 2-4 हजारले 2-4 लाख कमाउला भन्ने योजना थियो, यसरी धक्का मारेर निकालेको छौ नि मेरो पनि पालो आउँछ, यसरी धक्का मार्ने पालो आउँछ। पर्खो पर्खो।
यस्ता थाउनेले नि मलाई घुर्की देखाउने, यसलाई पैसा दिनु भनेको त कुकुरलाई मासु पैसा दिए जस्तो हो।
यी गाउँका मुन्छे के भएको न, घुरानेलाई आपत पर्यो, लौ न 2-4 पैसा सहयोग चाहियो भनेर दुनियाँको दैला हात थप्न गयो, कसैले एक सुको पत्याउने होइनन् के गाँठ। होइन यो घुरानेका जस्ता दिन यी गाउँका मुन्छेलाई आउँदैन। यी मुन्छेलाई पनि यस्तो समस्या पर्दैन। ठिक छ, अब यो घुरानेले यी मुन्छेहरूको चाहिँ घरबाट कसरी पैसा हात हाल्न पर्छ, कसरी चामल निकाल्न पर्छ भन्ने कुरो त राम्रोसँग थाहा छ। अब सो जुम्लाले घिउ नआएपछि औलो तर बङ्ग्याउनु त घुरानेलाई पनि आउँछ। जोस कहाँ गाइडिया त्यसैसँग आइडिया भने जस्तो घुरानेको टेक्निक नबढी छेक्निक। अब घुरानेले चाहिँ दिमाग घुमाएर यी गाउँका मुन्छेका चाहिँ पैसा र चामल कसरी सोर्न पर्छ राम्रोसँग थाहा छ। घुरानेको दिमाग सानो तिनो छ, घुरानेसँग त आइडियाको त खानी छ खानी। पोहोरको साल चाहिँ हेराउने भएर चाहिँ नि आधी गाम खाइयो, परार चाहिँ टिना फरम बोरो बोतल भन्दै हिँडेर पेट पालियो। यसपालि चाहिँ जय शम्भु जय शम्भु भन्दै हिँडिन्छ, चामल र पैसा त कति हो कति। आबा घुराने हिँडो।
ल्यामा भोक लाग्यो, भात पस्किनु त खानु पर्यो।
भात पकाएर खा खा भन्ने बेलामा कहिले भात खाने होइन, आज भात पकाएको छैन, भातले भातले। तँलाई भोक लागेको भए आफै पकाएर खाने, सक्दिनँ म भात सात पकाउन, मेरो गाउँतिर काम छ, म हिँडेँ।
म पकाएर कहाँ खान सक्छु र?
काम छैन।
ए बुढी माउ पनि भातै नपाकेको भए के बस्नु, गएँ म पनि।
ल यतिको रूप परिवर्तन गरेपछि स्वयं भगवान प्रकट भए त मलाई चिन्दैन, अब यी गाउँका मान्छेले चिन्छन्। सेलर मेसिनबाट चामल फुरफुर खसे जस्तो यी गाउँका मान्छेबाट कसरी पैसा नखस्ला? यिनलाई थाङ्ना सुकाउन त घुरानेलाई पनि आउँछ कि नि। पहिला यही अध्यक्षको घर गएर सुरुवात गर्छ। अब यी गामलेका कसरी खेतो खन्न पर्छ यो घुरानेलाई राम्रोसँग थाहा छ। यिनले होइन अहिले मलाई त्यत्रो बिन्ती बिसाउँदा पनि पैसा नदिएका यिनी कहीँ जान्छु म।
मेरो
जय शम्भो भोले बाबा, भोले बाबा शनिबार हजुर।
ए पार्वती बाहिर आइज त, जोगी आहन्।
हजुर।
जय शम्भो हजुर, शनिबार भोले बाबा आउनुभयो। जय शम्भो,
ए एकछिन है बाबा।
जय शम्भो, हरिओम नारायण हरिओम शम्भो। जय शम्भो। ग्रह चण्डी ग्रह शनि ग्रह सबै सत्यनाश होस्, फलिफाप होस्। जय।
यस्ता जोगीलाई दिएपछि त धर्म हुन्छ के अरे नि।
घुराने पैसा माग्न आएर घुरानेलाई दिनभन्दा त यस्तै जोगीलाई दिन जाति हुन्छ के रे नि।
के गर चिया पका त म गोठमा गएर आउँछु।
पनि तैँले पैसा एक रुपियाँ पाउन्नस्, मसँग पैसा छैन हेर, चुरोट चाहियो।
जय शम्भो भोलेनाथ बाबा की शनिबार हजुर, जय शम्भो।
ओइ जोगी, तेरो चाहिँ कानको निचे चाहिँ फुट्ने गरेर बदाम। हँ, मुन्छेलाई खान नपाके 5 दिन भइसक्यो, आफै त यहाँ जोगी बनाएर हिँड्ने जस्तो भइसक्यो होइन। कहाँबाट फेरि यहाँ के भन्न आएको फेरि? छैन मेरो घर त केही पनि, खुर्को लाएर जा।
शनि ग्रह, शुक्र ग्रह, मङ्गल ग्रह, बृहस्पति ग्रह, सबै ग्रह स्वाहा हुन्छ हजुर।
ल जेसुकै गर भए पनि जस्तो गर भए पनि यहाँ मेरो अगाडि नबोल है त, खुर्को चाहिँ यहाँ मुन्छेलाई खान नपाएको 5 दिन भइसक्यो, कति बोलेको कुद्रा खुर्क।
शनिबार हजुर बाबाको भलो गर्नुहोस् हजुर। जय शम्भो,
यसलाई त मैले त भनेको मान्दैनस्। हँ,
जय शम्भो, जय शम्भो।
मेरो घरमा मात्र आइस त तेरा मैले जान्छु पर्खिस तँलाई। मुन्छे यहाँ खान नपाके 5 दिन भइसक्यो गाठे, त माग्न आउँछ खुरुक्क त त्यहाँ मेरो घर फर्केर आइस त तँलाई मैले जान्छु।
नाम मात्रै मनेर छ, मनको त हरामी रहेछ नि यो, धन्नै मारेको। पर्खेस, एक दिन एक दिन मैले तँलाई तिम्रो ठ्याक लाइन भने मेरो नाम पनि घुरानी होइन। पर्खेस।
ल ल, त्यहाँ अब त्यही एक महिना बाँकी छ के अरे छोरी सुत्केरी हुने, त्यहाँ भएको कुखुरा सुखुरा राखिदिनु है।
जय शम्भो शनिबार हजुर, जय शम्भो भोले बाबा की
ए बाबा एकछिन है।
जय शम्भो नारायण हरिओम। शनिबार हजुर, शनिबार, जय शम्भो, जय शम्भो हजुर, शम्भो। शुक्र ग्रह, शनि ग्रह, सातै ग्रह शान्त होस् हरिओम। भोलेनाथ बाबाले रक्षा गर्नु। जय शम्भो शम्भो, जय शम्भो। कस्तो नचिनेको भनेको मलाई, यतिको भएपछि त घुरानेले गरी खान, यी गामका मान्छेलाई कसरी थाङ्ना सुताउनु पर्छ, यिनका कसरी खेदो खन्न पर्छ भन्ने कुरो त घुरानेलाई थाहा छ। घुरानेलाई तिमीहरूलाई कसरी तर लाउँछ भन्ने कुरो अब देखो।
के त नि त्यो पल्लो साइडमा चाहिँ अब आज ढलान हुँदैछ, भोलितिर हुन्छ ल हौ पैसाको। भोलि आउँछ। भाइ एकछिन है, एकछिन। ए बाबा यहाँ आऊ त।
जय शम्भो शनिबार हजुर,
ल बाटोमा भयो के अरे, अब घरमा भयो त यसो फलफुल चामल सामल दिन्थे, पैसा लिएर जानु है।
जय शम्भो हरिओम, नवग्रह शान्ति होस्, जय शम्भो। ल गाउँका कोही मान्छे एउटा माहौले पनि नचिन्ने भयो मलाई। यत्तिको भएपछि त घुरानेका जिन्दगी त सुती सुती खाइने पुगेको नि। यत्रो चामल भयो, यसले गोडा एक हप्ता सुती सुती खान पाइने भयो। भोलि पल्लो गामतिर जान्छ घुराने। ल जय शम्भो शनिबार हजुर, जय शम्भो, जय शम्भो। शनि ग्रह, नवग्रह, सबै ग्रह शान्ति होस् भगवान, आशीर्वाद जय शम्भो, जय शम्भो। होइन, म त खत्रै परिवर्तन गरेको छु कि के हो रूप, यहाँको आमाले पनि चिन्नु भएन मलाई गाठे। जय शम्भु, शम्भुले चाहिँ केही अरे जस्तो छ।
यसलाई चाहिँ यहाँ हेपेर हुन्छ। अरे बाबा, अब यो जोगी घरमा माग्न अघि नै आएको थियो, फेरि यहीँ बाटो टुप्लुकै भेट भयो। अब फेरि योसँग भेट भयो भने फेरि अघि कुरो निकाल्ने होला, फेरि पैसा माग्ने होला। यसो गर्नुभन्दा यहाँबाट भाग भने घर यस्तो बाटो माथि गएर लुक्दैछ, अनि बल्ल यो बसी जान पर्ला भयो। यसरी चाहिँ हुँदैन, भाग भने भाग।
यति बसी आजलाई मेलो पुगिहाल्यो। अब भोलि फेरि यही काम सुरु गर्नुपर्छ। अब यसो गामतिर गएर यो हुलिया चेन्ज गरौँ भने गामले देख्छ। छुस्सै यो जङ्गलतिर गएर यो कपडा त चेन्ज गर्नु पर्यो नि।
होइन, यो जोगी फेरि यही बाटो आयो त, यहाँ पनि बसेर काम छैन, अलि उतै जानु पर्यो।
तेरिका ये भगवान, यो जोगी त फेरि हिजै मऱ्यो त फेरि, होइन मुत्न आजै क्या हो? ए भगवान, नदेखे त हुन्थ्यो नि, बर्बाद हुन्छ। ल
ल ठिक छ, अब यतिको ठाउँमा आएर फेरि होलिया चेन्ज नअरे, गाउँका मान्छेले देखेर फेरि भोलिदेखि भुइँ बनाएर गरी खान दिन्नन्। ल यतै हुलिया चेन्ज गर्ने, कपडा सपडा यतै लुकाउने, यतै भोलिको लागि तयारी गर्नुपर्छ। ल जे होस् यति भएपछि चाहिँ घुरानीले गरी खाने भयो। ल
होइन, यो त घुरान दाइ जस्तो छ त। होइन, यी मान्छेले चाहिँ के पैसा माग्दा माग्दा गाउँमा कसैले नदिएर हुले चेन्ज गरेर माग्न थाले क्या हो? ल यसरी चाहिँ हुँदैन है, यो कुरा त गएर भाउजूलाई भन्नै पर्छ। यसरी चाहिँ गाउँमा इज्जत फालेर हुन्छ। रहेछ भनेको त जोगी भनेको त हाम्रै घुरान दाइ पो रहेछन्। पख तिमीलाई अब गएर चाहिँ भाउजूलाई नभनी भन, यिनले बेइज्जत गर्दै हिँड्ने गाम गाममा पर्ख त तिमीलाई। ए तिम्रो नाटक त यस्तो पो हो, पख तिमीलाई अब।
यति चामल र पैसा घर लसी त भइहाल्यो नि।
ल हेर त, ऊ पुरै सरलकै हुले चेन्ज गरेर हेर त, जोगी भेष गरेको। ए भगवान, नसकिने भयो यिनीसँग त। अब गएर भाउजूलाई भनिहाल्छु म। ए भगवान, ए घुरान दाइले के हारेको नि यस्तो? ए भाउजू, ए भगवान, ए भाउजू, ए भाउजू, भाउजू, ल यहाँ आउनु, खुर्का बाहिर आउनु त।
हजुर के भयो, के भयो, के को आत्तिँदै आउनु हो?
ल के भयो र दाइ खै?
के थाहा मलाई, तिम्रो दाइसँग थाहा छैन मलाई।
होइन किन यसरी झन्क्या हो भाउजू? अरू कुरो मलाई थाहा छैन। हेर्नुहोस् भाउजू, दाइलाई कहाँ पठाउनु भएको खुर्क भन्नुहोस्।
कहाँ पठाउनु र कहीँ पठाएको छैन।
कि तपाईँको दाइको यसो झगडा भएको थियो र?
के को झगडा हुनु नि, सधैँभरि बसी बसी कति खान्छौ, जाऊ गएर बाहिर गएर केही कमाएर दुई चार पैसा लिएर आऊ भनेको कहाँ गए गए?
ए भनेपछि तपाईँले चाहिँ दाइलाई पैसा कमाउन पठाउनु भएको। हेर्नुहोस् भाउजू, दाइले त पैसा यति राम्रो ठाउँमा चाहिँ कमाउनु भयो, पुरै नहेर्नुहोस् यस्तो गजबले पैसा कमाउनु भएको छ दाइले।
दाइले कहाँ कमाहन् पैसा, कहाँ देख्यौ तिमीले?
ल कहाँ देखेँ अरे, मैले जहाँ देखेँ पनि देखेँ। यहाँ सुन्नुहोस् अब, दाइ मेरो घरमा बिहान चाहिँ ओए मने भाइ मलाई नि पैसा चाहियो, यसो 200-400 सापटले त भन्न गएको थिएँ। अब सापटले भने मसँग थिएन, मैले कहाँबाट दिने? अहिले त यसो गाम घुम्दै घुम्दै आउँदाखेरि दाइले त पुरै जोगीको भेष गरेर गामभरि माग्दैन। अहिले त चामल त एक बोराभन्दा धेरै बनाइसक्यो नि दाइले, बुझ्नुभयो?
कहाँ त्यस्तो गर्छन् दाइले? त्यस्तो गर्न दाइको हैसियत नि हुनु पर्यो नि।
के का हैसियत नहुने नि, किन नगर्ने भन्ने कुरा हुन्छ। उहाँ जोगीको भेष गरेर गामभरि चाहिँ उहाँ पैसा मागेर कसैले दिन्छ? जोगीको भेष गरेर पुरै चाहिँ उहाँ चामल र पैसा कति उठाएर हिँड्छन् तपाईँलाई के थाहा?
जे पाए त्यही नबोलाइ बाबु तिमीले।
हेर न भाउजू बोले, मैले मेरै आँखाले देखेको भएर भनेको, बुझ्नुभयो? दाइलाई अलिक सुधार्नुहोस्, यस्तो बानी बेहोरा हुँदैन। गाम समाजमा के हुन्छ भले मुन्छेले थाहा पायो भने। हेर्नुहोस् भाउजू, मैले आफ्नै मुन्छे भएर भनेको पनि अरू भए मलाई केही मतलब छैन। ल म लागेँ, अलि हतार छ, दाइलाई राम्रोसँग सम्झाउनुहोस्, अलि इज्जत भएर बस्नुहोस्, केही इज्जत फाल्दै हिँडेको नि गाममा।
ए तिमीले मेरो इज्जत माटोमा मिलाउन खोज्ने? जे भयो नि म जिम्मालको छोरी हो, तिमीलाई घर मात्र आउनु त मैले जानेछु।
बिजुला, ए बिजुला बाहिर आऊ यहाँ।
के को बिजुला, कहाँको बिजुला? तिमीलाई लाज लाग्दैन मेरो इज्जत फाल्दै हिँड्न?
ल हेर नि यो हाफ्री गोबरको थाप्री, कमाएर ल्याउँदा पनि गाली नै छ, घर थुपुक्क बसे पनि गाली नै छ। होइन तैँले मलाई सुक्खा बाटो दिने भइनस् क्या, तँलाई फेरि के सुरुङ्ग लाग्यो कसले?
तिमी इज्जत फाल्दै हिँड्ने, अलिकति नि लाज शरम लाग्दैन तिमीलाई?
ए देखियो तेरो इज्जत, खुबको इज्जत रहेछ। इज्जत भएर होला बिहान बिहान भाले नबास्दै बुढोलाई घोक्रे ठ्याक्लारी आँगना पा मिल्काउने मिल्काएको, यही हो तेरो इज्जत। अनि फेरि ल मेरो इज्जत माटा मिसा, मेरो इज्जत फाल्यो भने तेरो इज्जत फाल्दा तेरो इज्जत माटा मिसाउनु मैले के काम गरेँ त्यस्तो? ल भन त,
यो पोको कहाँबाट ल्यायो खुरुक्क भन त।
कहाँबाट ल्याउनु नि यो पोको? कहाँबाट ल्याउनु? ऊ माथि गाजले आमाका बिहान बिहानै गएको, भुसुकै काम रहेछ बारीको, सबै कामहरूको आमा खुसी भएर यत्रो नाक बनाएर चामल दिन पैसा दिन अनि लिएर आएको नि, कस्तो कहाँबाट ल्याउनु हुन्छ? यति चाहिँ ल्याएको छु।
हुन त यो मने नि गतिलो त छैन, गाउँको फटाइ हो। कतै यसले हाम्रो बुढाबुढीको झगडा पार्नलाई पो होइन। अब घर आउँदा मजाले मेजमानी खाना नपाउँदा कतै हाम्रो बुढाबुढीको झगडा पार्न पो हो कि? अब बुढाले कमाएर ल्याएको भन्दा कसो नपत्याउने होला त नि। कमाएरै ल्याएर त कमाएर ल्याएको भन्यो होला नि।
होइन है आप्री, फेरि क्यान टोलाइ छस् त?
हिँड, यति चामल सामल ल्याएको छु, यहाँभित्र पैसो सैसो पनि छ, अलिक जतन गरेर राख। ल हिँड भित्र, ल हिँड।
हुन त तिम्रो बानी बेहोर गतिलो छैन, तिमीले भनेपछि के नपत्याउने। ल हिँड भित्र।
हिँड फेरि बाढी बाढी ल।
बिजुला,
ए गाजली आमा, कति के कामले आउनु भएको थियो?
घरको लफङ्गोले ढलेको सिन्का उठाउँदैन, यसो बारीमा काम थियो के रे, घुरानी आउँछ कि भनेर बोलाउन आएको नि भोलिलाई।